यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। धरान र अर्घाखाँचीमा भएका छुट्टा छुट्टै दुर्घटनामा 7 जनाको मृत्यु, 44 घाइते। बाराको हुरी प्रभावित क्षेत्रमा एक सातादेखि विद्युत आपूर्ति बन्द। ऊर्जा प्रवर्धन केन्द्रले दियो सुधारिएको चुलो र टुक्की। र 7 बुँदे घोषणा पत्र जारी गर्दै 12औं राष्ट्रिय बौद्ध सम्मेलन सम्पन्न। जनगणना अनुसार धार्मिक तथ्याङ्क सही नभएको ठहर। हामी प्रदेश समाचारमा छौं। अब पूरा समाचार। धरान र अर्घाखाँचीमा आज भएको दुई छुट्टा छुट्टै दुर्घटनामा परि 7 जनाको मृत्यु भएको छ। मेडेटारबाट धरान जाँदै गरेको ना 6 ख 2713 नम्बरको बस अनियन्त्रित भएर धरानको जिरो पोइन्टमा दुर्घटना भएको हो। दुर्घटनामा अन्य 44 जना घाइते भएका छन्। घाइतेहरूको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। घाइते मध्ये 10 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। मृत्यु हुनेमा बसका चालक धरान शान्तिपथ बस्ने चक्रबहादुर गुरुङ, चौबिसे गाउँपालिका 1 धनकुटाका दलबहादुर मगर, केराबारी 9 मोरङकी यमकुमारी मगर र 7 महिनाकी नाबालिका डिनी मगर रहेको प्रहरीले जनाएको छ। साँघुरो सड़क र ओह्रालोमा तीव्र गतिका कारण चालकले जोगाउन खोज्दा खोज्दै सवारी दुर्घटना भएको घाइतेहरूले बताएका छन्।
त्यो क्षेत्र अलिकति पहाडी हिल्ली एरियाबाट आउँदाखेरि चाहिँ अलिकति ओह्रालो अवस्था पनि हो र त्यहाँ अलिकति टर्निङ छ, तर त्यहाँ एउटा बिचमा भएको त्यो आइल्यान्डले गर्दाखेरि चाहिँ गाडी स्वतः स्लो हुनुपर्ने अवस्थाको त्यहाँको बनावट त छ, तर त्यो अलिकति म्याक्सिमम् दुर्घटनाग्रस्त क्षेत्र चाहिँ हो।
यस्तै आजै अर्घाखाँचीको भूमिका स्थान नगरपालिका 8 लात्ते बाँझमा जीप दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा प्युठान इरावती गाउँपालिका 2 का 50 वर्षीय धनबहादुर राणा, 14 वर्षीय मनिका आचार्य र अन्दाजी 5 वर्षीय एक बालकको मृत्यु भएको प्रदेश 5 ट्राफिक प्रहरी कार्यालय बुटवलले जनाएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र काठमाडौँले बाराका हावाहुरी प्रभावितहरूलाई सुधारिएको चुलो र सौर्य टुकी सहयोग गरेको छ। चैत्र 17 गते राति आएको विनाशकारी हावाहुरीबाट प्रभावितहरूलाई 950 थान सौर्य टुकी र 1000 थान सुधारिएको चुलो सहयोग गरेको हो। हावाहुरीबाट बढी प्रभावित क्षेत्र फेटामा यसअघि नै 450 थान सुधारिएको चुलोका साथै सौर्य बत्ती वितरण गरिएको छ। आइतबार साँझ आएको विनाशकारी आँधीबेरीका कारण बाराको कलैया उपमहानगरपालिका, फेटा गाउँपालिका, प्रसौनी गाउँपालिका र परवानीपुर गाउँपालिका गरी 27 जनाको मृत्यु भएको थियो, जसमा 10 पुरुष, 11 महिला, 2 बालक र 4 बालिका रहेका छन्। यसैगरी बारामा पूर्ण र आंशिक गरी 1895 वटा घरमा क्षति भएको जिल्ला प्रशासन कार्यालय बाराले जनाएको छ। हुरीका कारण त्यस क्षेत्रमा विगत एक हप्तादेखि विद्युत अवरुद्ध छ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित झिलमिला तालसम्म पुग्ने सड़क सञ्जाल विस्तार भएपछि पर्यटकहरूको संख्यामा वृद्धि भएको छ। विचित्र विशेषतायुक्त यो ताल केही समय अघिसम्म पूर्वाधार अभाव र प्रचार प्रसारको कमीले ओझेलमा परेको थियो।
कञ्चनपुरको भीमदत्त नगरपालिका 9 स्थित चुरे श्रृङ्खलामा रहेको धार्मिक पर्यटकीय क्षेत्रको रूपमा चिनिएको झिलमिला तालमा आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा वृद्धि भएको छ। बिहान, दिउँसो र साँझ पख फरक फरक रङ बदल्ने भएकोले नै यस तालको नाम झिलमिला रहन गएको हो। धार्मिक हिसाबले यस तालमा माछा मार्न र पौडी खेल्न निषेध गरिएको छ भने वरिपरि वनले ढाकेको भए पनि तालमा एउटा पनि पात नदेखिनु यसको फरक विशेषता हो। भारतको पूर्णागिरीबाट आउने पर्यटकहरू सिद्ध बाबा मन्दिर हुँदै झिलमिला पुग्ने गरेका छन्।
पहिले त यहाँसम्म आइपुग्नलाई स्रोत साधनहरू र भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने हुन्छ। भौतिक निर्माण सँगसँगै यस तालको संरक्षण सम्वर्धन ध्यान दिनुपर्ने देखिन्छ। यसको संरक्षण, सम्वर्धन र प्रचार प्रसारमा बढी जोड दिनुपर्ने देखिन्छ। बाटो त लगभग बनि नै सकेको स्थिति छ। सबभन्दा प्रचार प्रसारमा नै हामीले बढीभन्दा बढी आन्तरिक र बाह्य पर्यटन भित्र्याउनका लागि प्रचार प्रसारको पाटोलाई नै अलिक बढी जोड दिनुपर्ने देखिन्छ।
स्थानीय सरकारले सडक विस्तार र पर्यटकहरूका लागि आवश्यक अन्य पूर्वाधारहरूको विस्तार गरेको छ। यसका साथै तालको संरक्षण र पर्यटन प्रवर्धनका लागि गुरु योजना बनाउन 15 लाख विनियोजन गरेको छ।
हामी 4 किलोमिटर बाटो यसपालि नै पक्की बनाउँछौँ, खास गरी कालोपत्रे बनाउँछौँ। बाँकी रहेको 5 किलोमिटरमा दोस्रो चरणमा कालोपत्रे बनाउने काम सुरुवात गरेका छौँ र त्यो सँगसँगै ताराकोटसम्म करिब 9 किलोमिटर हाम्रो पक्की बाटो बनिसक्छ। त्यस पछाडि झिलमिला तालसम्म आइपुग्नका निम्ति 900 मिटर बाटोमा हामीले सिँढी पदमार्ग बनाउने कामहरू सुरु गरेका छौँ। पहिलो हामीले त्यसमा ध्यान केन्द्रित गरेका छौँ।
झिलमिला तालमा पर्यटकहरूको सहज आवागमनका लागि सुदूरपश्चिम प्रदेश सरकारले आवश्यक पहल गर्ने र पथमार्ग निर्माणका लागि 9 लाख बजेट समेत विनियोजन गरिसकेको छ।
प्रदेश सरकारले पनि यसको पदमार्गको लागि अहिले 9 लाख रुपियाँ चाहिँ विनियोजित गरेको छ। त्यो अब तुरुन्तै हामीले पर्यटन क्षेत्रको चाहिँ बजेट कार्यान्वयन हुनको लागि चाहिँ केही करारमा कर्मचारीहरूको चाहिँ नियुक्ति गरिसकेको अवस्था छ।
सरकारले भौतिक संरचना निर्माणका साथै सिद्ध बाबामा आउने लाखौं भारतीय पर्यटकहरूलाई यस क्षेत्रमा भित्र्याउन सक्ने हो भने यस भेगका बासिन्दाको स्वरोजगार र आर्थिक उन्नति हुने सरोकारवालाहरूको भनाइ छ। धर्मराज कठायत, कञ्चनपुर।
हामी प्रदेश समाचारमा छौं, अहिलेलाई छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं, अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय पर्साले आइतबारदेखि जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको आधारमा नागरिकता वितरण शुरू गरेको छ। गृह मन्त्रालयले जन्मसिद्ध नागरिकका सन्तानले आमा र बाबु दुवैको नागरिकता ल्याए नागरिकता बनाइदिन जिल्ला प्रशासन कार्यालयलाई दिएको निर्देशन अनुसार वंशजको आधारमा नागरिकता वितरण गर्न शुरू गरेको हो। वंशजको आधारमा नागरिकता पाउनेमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 13 का सुरेन्द्र शाह सोनार र तारादेवी सोनारका जुम्ल्याहा सन्तानलाई वंशजको आधारमा नागरिकता उपलब्ध गराइएको हो। जन्मका आधारमा नागरिकता पाएकाको सन्तानले वंशजको आधारमा नागरिकता पाउनुपर्ने माग गर्दै संघीय समाजवादी फोरम नेपालका सांसद प्रदीप यादवले सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। लमजुङमा आयोजना गरिएको 12औं राष्ट्रिय बौद्ध सम्मेलन 7 बुँदे घोषणा पत्र जारी गर्दै सकिएको छ। सदरमुकाम बेसी शहरमा भएको राष्ट्रिय सम्मेलनले राष्ट्रिय जनगणना अनुसार नेपालको धार्मिक तथ्याङ्क सही नभएको विषयमा गम्भीर बहस गरेको छ।
लमजुङ सदरमुकाम बेसी सहरमा भएको 12औं राष्ट्रिय बौद्ध सम्मेलनमा नेपालको जनगणना अनुसार धार्मिक तथ्याङ्क सही नभएको विषयमा व्यापक छलफल भएको छ। नेपालको अधिकांश जनजातिहरू बुद्ध धर्ममा आस्था राख्ने भए पनि लापरवाहीका कारण धर्म सम्बन्धीको तथ्याङ्कमा त्रुटि निकालिएको सम्मेलनको निष्कर्ष थियो।
सरकारी तथ्याङ्कहरू चाहिँ आजकल मिथ्याङ्कको रूपमा निस्केको छ। त्यसको चाहिँ यथाशक्य चाहिँ सत्य तथ्याङ्क निस्कोस् भनेर एउटा एवेरनेस लिनलाई चाहिँ यो मतलब यो पहल हो, पहिलो पहल हो। अब नेपालमा चाहिँ हैन पहिलेदेखि हिन्दू राष्ट्र भनेर चाहिँ यहाँ एक बहुजाति बहु भाषा संस्कृति भएको देशमा चाहिँ एकल भाषा एकल संस्कृति एउटै धर्म भनेर जुन थिचोमिचो गरियो त्यसकै यो चाहिँ परिणाम हो।
नेपालमा बौद्ध धर्म मान्ने समुदाय धेरै हुँदा पनि राष्ट्रिय तथ्याङ्कमा बौद्ध धर्म मान्नेहरूको संख्या अति कम भएको विषयमा धेरै बहस भएको हो।
यसपटक हामीले चाहिँ आफ्नो यो सम्मेलनको मूल उद्देश्य भनेको यो 2078 सालमा जुन यो जनगणना हुँदैछ, त्यो जनगणनामा चाहिँ अहिलेसम्मको रेकर्ड अनुसार चाहिँ जुन नेपालमा बौद्धहरूको जुन किसिमको जनसङ्ख्या जुन देखिनु पर्ने हो त्यो नदेखिएको र चाहिँ 90% भन्दा बढी हिन्दू भन्ने चाहिँ जुन नेपालमा एउटा हिन्दूहरूको एउटा चाहिँ तथ्याङ्क देखाइरहेको छ त्यो बिल्कुलै गलत भएको, त्यो कुरालाई हामीले चाहिँ त्यो फोकस गर्न खोजेका छौँ।
राज्यलाई प्रभाव पार्ने गरी बुद्ध धर्मका राम्रो पक्षलाई देश विदेशमा प्रचार प्रसार गर्नुपर्ने सम्मेलनका सहभागीहरूको जोड थियो।
बुद्धिस्टहरूले पनि हामीले पनि आफ्नो मेहनत गर्नुपर्छ हैन। हामीले पनि बुद्ध धर्मको राम्रो पक्षलाई चाहिँ नि प्रचार प्रसार गर्नु पर्यो र राज्यमा पनि हामीले यो सुशासनको लागि बुद्ध धर्मको भूमिका हैन र समृद्धिको लागि पनि बुद्ध धर्मले कस्तो भूमिका खेल्न सक्छ भन्ने कुरा चाहिँ हामीले राज्यमा पनि त्यो शिक्षा अथवा राज्यलाई पनि प्रभाव पार्न सक्ने हुनु पर्यो।
पहिलो पटक ग्रामीण भेगमा आयोजना गरिएको राष्ट्रिय सम्मेलनले बौद्ध दर्शन संस्कारका बारेमा वृहत बहस गरी 7 बुँदे घोषणापत्र जारी गरेको छ। ग्रामीण भेगका समुदायलाई धर्म संस्कृतिको बारेमा सचेतना गराउन 12औं राष्ट्रिय बौद्ध सम्मेलन सार्थक भएको आयोजकको विश्वास छ। सन्देश पौडेल, लमजुङ।
भरतपुर अस्पताललाई सरकारले केन्द्रीय स्तरको अस्पतालको रूपमा घोषणा गरेको भए पनि बजेट प्राप्त हुन नसकेको कर्मचारीहरूले बताएका छन्। सरकारले केन्द्रीय स्तरको अस्पताल घोषणा गरेको अस्पतालमा विगत 3 महिनादेखि कर्मचारीहरूको तलब समेत निकासा नभएको बताइएको छ। भरतपुर अस्पतालको 56औं वार्षिकोत्सवका अवसरमा आज आयोजित कार्यक्रममा प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर कृष्ण प्रसाद पौडेलले सरकारले बजेट नपठाउँदा अस्पतालको दैनिक काम कारबाही समेत प्रभावित बनेको बताउनुभयो। 500 शैय्या सञ्चालन भएको अस्पतालमा सरकारले 150 बेडको मात्रै दरबन्दी दिएको गुनासो गर्नुभयो। कार्यक्रममा प्रतिनिधि सभा कानून न्याय तथा मानवाधिकार समितिका सभापति कृष्ण भक्त पोखरेलले भरतपुर अस्पतालको समस्या चाँडै नै समाधान हुने बताउनुभयो। अस्पतालमा रोकिएका सबै काम हुने गरी अर्थ मन्त्रालयले बजेट विनियोजन गर्ने तयारी गरिरहेको पोखरेलको भनाइ छ। हामी प्रदेश समाचारमा छौं, फेरि पनि छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं, अब बाँकी समाचार। चितवनको भरतपुर विमानस्थलमा ल्याइएको यात्रुहरूको सामान सुरक्षा चेक जाँच गर्ने स्वचालित यन्त्र लगेज स्क्यानर सञ्चालनमा ढिलाइ भएको छ। सामान आएको करिब एक महिना हुँदा समेत सो लगेज स्क्यानर सञ्चालनमा आउन सकेको छैन। विमानस्थलमा लगेज स्क्यानर नहुँदा यात्रुहरूले सामान चेक जाँचका क्रममा शास्ति भोग्दै आएका छन्। विमानस्थलमा आएको मेसिनलाई जडान गरेर परीक्षण सकिएपछि पनि सञ्चालन भएको छैन। संचार तथा उड्डयन सहायक विभाग नागरिक उड्डयन प्राधिकरणबाट इन्जिनियरको प्राविधिक टोली आएर परीक्षण गरेपछि एक दुई दिनमा सो स्क्यानर सञ्चालन हुने भरतपुर विमानस्थलले जनाएको छ।
चाहिँ हाम्रो एउटा टेक्निकल टिम आउनुपर्छ यसको उ गर्नको लागि, यसको चाहिँ हेर्नको लागि टेक्निकल कुरालाई यसलाई म यो फाइनल भर्सनमा फाइनल रूपमा चाहिँ यसलाई सञ्चालन गर्नलाई हाम्रो सबुसबाट एउटा टिम आउँछ, सञ्चार तथा उड्डयन सहायक विभाग नागरिक उड्डयन प्राधिकरणको। त्यसबाट त्यो टिमको इन्जिनियरिङ टिम आएपछि उनीहरूले चाहिँ ओके गरेपछि हाम्रो यो आज भोलिमै यो चाहिँ सञ्चालनमा आउँछ।
करिब 90 लाख रुपैयाँमा सो मेसिन जडान गरिएको हो। स्क्यान मेसिन सञ्चालनमा आएपछि भने विमानस्थलमा सुरक्षा जाँचका क्रममा यात्रुका झोला खोतल्नु पर्ने अवस्थाको अन्त्य हुनेछ। काठमाडौँ र कतिपयको विदेश समेत लैजाने गरी सामान घरबाटै प्याक गरेको सामानहरू विमानस्थलमा चेक हुँदा यात्रुलाई पुनः मिलाउनु पर्ने झन्झट रहँदै आएको थियो। दुई दिनपछि सेवानिवृत्त हुन लागेका भूमि सुधार तथा मालपोत कार्यालय सप्तरीमा कार्यरत एक कर्मचारीलाई 40,000 घुससहित पक्राउ गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमि सुधार शाखामा कार्यरत नायब सुब्बा वासुदेव मण्डललाई घुससहित पक्राउ गरेको हो। सेवाग्राहीसँग मोही जग्गा सम्बन्धी विवाद मिलाइदिन्छु भन्दै रकम लिँदै गर्दा मण्डललाई आयोगको इटहरी स्थित सम्पर्क कार्यालयबाट खटिएको टोलीले रंगे हात पक्राउ गरेको हो। मण्डलमाथि थप अनुसन्धानका लागि इटहरी लगिएको छ। राजगढ गाउँपालिका वडा नम्बर 4 निवासी मण्डल दुई दिनपछि 58 वर्षे सेवा अवधि पूरा गरी सेवा निवृत्त हुन लागेका थिए। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पनि एकपटक। धरान र अर्घाखाँचीमा भएका छुट्टा छुट्टै दुर्घटनामा 7 जनाको मृत्यु, 44 घाइते। बाराको हुरी प्रभावित क्षेत्रमा एक सातादेखि विद्युत आपूर्ति बन्द। ऊर्जा प्रवर्धन केन्द्रले दियो सुधारिएको चुलो र टुकी। र 7 बुँदे घोषणा पत्र जारी गर्दै 12औं राष्ट्रिय बौद्ध सम्मेलन सम्पन्न। जनगणना अनुसार धार्मिक तथ्याङ्क सही नभएको ठहर।
हवस् त प्रदेश समाचार अहिलेलाई यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौं। हामी अविराम अनुकरणीय अभ्यासमा छौं। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।